यस दुःखद घडीमा हामी सबैलाई अतुलनीय क्षति पुर्याएर स्वर्गीय हुनुहुने हाम्रा आदरणीय तीनजना अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र यसका कार्यक्रमका सभाध्यक्ष र मञ्चमा आसीन प्रमुख अतिथि लगायत आदरणीय र श्रद्धेय सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा सहभागी हाम्रा अन्तर्जिल्ला र यस पुठा उतरङ्गा गाउँपालिका र समग्र जिल्लाबाट सहभागी हुनुहुने सबै महानुभावहरूमा हाम्रो पार्टी गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन। उहाँहरूको खासमा हामीले अलि लिपिबद्ध तरिकाले बनाउन सकिराखेका छैनौँ। छोटो मोटो रूपमा उहाँहरूको जीवनी यहाँ प्रस्ताउन चाहे। टाइटल नाम भूपेन्द्र बुढा, बुबा कृष्णबहादुर बुढा र आमा गोपीमाया बुढाकी छोरी भूपेन्द्र बुढा जन्म विक्रम सम्वत 2048 साल ज्येष्ठ 28 गते पुठा उतरङ्गा गाउँपालिका वार्ड नम्बर 12 कोलमा भएको थियो। स्नातक तह अध्ययनरत उनी नेकपा माओवादी केन्द्रको पुठा उतरङ्गा गाउँपालिका सचिवालय सदस्य समेत रहेका थिए। हाल स्थानीय तह सदस्य निर्वाचन 2069 वैशाख 30 गते सम्पन्न निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट 459 मत प्राप्त गरेर गाउँपालिका उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। र यस्तै गरेर हाम्रो वार्ड अध्यक्ष टाइटल नाम जसबहादुर सिर्पाली शिवको बाबा भागीजित कामी र आमा छगमाया कामीको कोखमा विक्रम सम्वत 2035 पुस 24 गते पुठा उतरङ्गा गाउँपालिका वार्ड नम्बर 2 पेलमा जन्मिनु भएको थियो। जसबहादुर सिर्पाली 2054 साल भदौ 12 गते पार्टी सदस्य लिएर राजनैतिक जीवनको थालनी गरेर भूमिगत जीवन हुँदै 2059मा पार्टी एरिया सदस्य भएर काम गरिराखेका थिए। 2062मा क्यान्टोनमेन्टमा सेनाको सेक्सन बिसी रहेर काम गरे। 2064 सालको चुनावमा वाइसिएल 4 नं एरिया कमान्ड भएर काम गरेका उनी जिल्ला पार्टी सदस्य र वाइसिएल नेपालको साबिक रुकुम जिल्ला उपाध्यक्ष, वाइसिएल प्रदेश कमिटी सदस्य रहेर काम गरेका उनी अहिले गाउँपालिका सचिवालय सदस्य पनि थिए। स्थानीय तह सदस्य निर्वाचन 2069 साल वैशाख 30 गते सम्पन्न निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट 234 मत प्राप्त गरेर 2 नं वार्ड अध्यक्ष पदमा निर्वाचित भएका थिए। हाम्रो उपाध्यक्षको ममतामयी आमा गोपीमाया बुढा। गोपीमाया बुढा विक्रम सम्वत 2020 साल फाल्गुन 23 गते पुठा उतरङ्गा गाउँपालिका 12 साबिकको कोल गाविसमा जन्मनु भएको थियो। साथै नेकपा माओवादी केन्द्र कोल सेल कमिटी सदस्य संस्थापक सेक्रेटरी श्री कृष्णबहादुर बुढाको श्रीमती समेत रहनु भएको थियो। नेकपा माओवादीको शुभचिन्तकको रूपमा रहनु भएका गोपीमाया बुढा प्राथमिक स्वास्थ्य केन्द्र कोलमा 2049 साल 19 गतेदेखि सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गर्दै आउनुभएको थियो।
छोटो रूपमा उहाँहरूको जीवनी हामी पछि अलि लिपिबद्ध बनाएर त बनाउने नै छौँ। र यस दुःखद घडीमा म यहाँ थोरै के कुरा राख्न चाहन्छु भने यति बेला हाम्रो गाउँपालिका मात्रै नभएर हाम्रो सिङ्गो जिल्ला देश नै अतुलनीय क्षति बेहोर्नु परेको हामीलाई महसुस भइराखेको छ। र यो सँगसँगै हाम्रो गाउँपालिका त्यसबाट अछुत रहने कुरा रहेन नै। हामी धेरैभन्दा धेरै क्षति बेहोर्नु परिराखेको छ। र यस सभामा हाम्रा अन्तर जिल्लाबाट पनि यहाँ सहभागी भएर शोकलाई शक्तिमा बदल्नुको निमित्त यहाँ सहभागी हुनुभएको छ। र दुर्घटना स्थानदेखि हालसम्म आउँदाखेरि अन्तर्पाती अन्तर जिल्ला सबैले प्रशासन निकाय, स्वास्थ्य निकायबाट हामी धेरै अतुलनीय सरसहयोग पाएका छौँ यस पालिकाले। अब यस कार्यक्रमबाट केही हाम्रा अग्रजहरूको सल्लाह सुझाव सँगसँगै हाम्रा शोकाकुल परिवारजनहरूलाई यो शोकलाई शक्तिमा बदल्नको निमित्त यहाँहरूको भनाइहरू यहाँ रहनेछ र उहाँहरू सम्पूर्णलाई सरसहयोग गरेर हालसम्म यस कार्यक्रम सफलसम्म आइपुग्दाखेरि आउन्जेलसम्मको सबैको योगदानलाई यहाँ यस हाम्रो गाउँपालिकाले अथाहभन्दा अथाह कदर गर्दै हामी यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। यति भन्दै उहाँहरूको यो जीवनी छोटो रूपमा यहीँ सुनाएँ। हस्त, धन्यवाद।